हेलो नमस्कार। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई नमस्कार छ। यतिखेर म जापानबाट यहाँहरूसँग लाइभमा जोडिँदैछु। धेरैजनाले हेर्दै हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ। हामी धादिङ समाजको तीज धमाका कार्यक्रमको लागि आएका छौँ। अगस्त 31 तारिक जो भोलि हुँदैछ टोकियो रोदीघरमा। जापानमा रहेर अहिले मेरो फेसबुक लाइभ हेर्दै गर्नुभएका सम्पूर्ण नेपालीहरूलाई निमन्त्रणा गर्न चाहन्छु, उपस्थित हुनुहोला, धेरै रमाइलो गर्नुपर्छ। हाम्रा रेकर्डेड गीत सँगसँगै चर्चित लोक तथा दोहोरी गायक आदरणीय दाई रबिन लामिछाने र म बिचमा एकदमै लाइभ दोहोरी पनि रहनेछ र यतिखेर दाई पनि मसँगै हुनुहुन्छ, दाईले पनि केही बोल्दै हुनुहुन्छ।
के लाइभ खै? हेलो, नमस्ते सबैजनालाई। हाम्रो टीका सानो फेसबुकबाट लाइभमा जोडिनु हुने सबैलाई, को कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? हामी चाहिँ सकुशल जापान आइपुगेका छौँ भर्खरै मात्र। र अहिले चाहिँ हामी हाम्रो धादिङ समाज जापानका अध्यक्ष कृष्ण खनाल दाईको रेस्टुरेन्टमा भर्खर यहाँ आएर पनि नेपालकै जस्तो एकदम
खाना खायो मिठै मिठो स्पेसल
स्पेसल मिठो खाना खाएर अनि रेस्ट गरिरहेको थियौँ। अनि हामी चाहिँ यो लाइभ मार्फत आधिकारिक रूपमा जापान आइसकेको अनि भोलिको कार्यक्रमको लागि हामी पूर्ण रूपमा तयार भइसकेको जानकारी गराउनलाई होइन हो। र भोलि चाहिँ हाम्रो पर्सि पनि छ हाम्रो कार्यक्रम।
पर्सिको पनि भन्नु।
भोलि चाहिँ धादिङ समाज जापानको आयोजनामा टोकियो रोदीघर, ठ्याक्कै के अरे लोकेसन
किन
सिनोकोबो, सायद जापानमा जो हुनुहुन्छ उहाँलाई टोकियो रोदीघर प्रायःलाई थाहा होला होइन, प्रायः थाहा छ। र तपाईँहरूलाई चाहिँ म एकदम चुले निम्तो गर्न चाहन्छु भोलिको लागि। जापानमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भोलि रमाइलो गर्नुपर्छ। भोलि पश्चात पर्सि पनि स्याङ्जा समाजको कार्यक्रम छ, त्यता पनि रमाइलो गर्नुपर्छ। धेरैले हेर्दै हुनुहुन्छ। ओहो, यो कमेन्ट पढेर त साध्यै छैन यहाँ त। एक्सेप्ट खोइ गरेको अरे, धेरैले एक्सेप्ट खोइ गरेको भन्नुभएको रहेछ बहिनीलाई। एक्सेप्ट गर्न अब फेसबुकले 5000 जनाभन्दा बढीलाई साथी बनाउन दिँदैन, अलि गाह्रो गाह्रो परेको होला सायद बहिनीलाई। तपाईँहरू फलोइङमा बसिदिनु भएको छ। अस्ति हेटौँडाको कार्यक्रममा जानु भएन अरे। यति बेला चाहिँ हाम्रो यो गीत गाउने टीका बहिनीको एउटा गीत जान्छ यति बेला एकछिन। ल
गीत गाउने हो र?
गाइदियो नि दाइले बोल्नुहुन्छ अलिकति अलिकति त्यो बढ्दै जान्छ भ्युज अनि भ्युजमा के हेर्नेहरू।
धेरैजनाले हेर्दै हुनुहुन्छ, यहाँहरूले एकदमै राम्रो कमेन्ट गर्नुभएको छ। Thank you so much सबैजनालाई। र धेरैले कार्यक्रम सफल रहोस् भन्नुभएको छ। अवश्य पनि यहाँहरूको आशीर्वाद, माया, साथ, सपोर्टले कार्यक्रम राम्रै हुनेछ आशा गरेको छु। र यतिखेर कता हुनुहुन्छ अरे? जापानमा छु म यतिखेर। नमस्ते रबिन सर भन्नुभएको छ दाइले, नमस्कार।
नमस्ते नमस्ते।
यतिखेर भने हामी दाइले गाउनुहुन्छ पहिले, दाइको पालो आउँछ एउटा गीत गाउने, अनि बहिनीको
होइन अब भोलि सुनाउनु पर्छ कि गीत।
थोरै सुनाइदिनु।
एकदम यो यात्रा लामो यात्राले गर्दाखेरि अलिकति थकान महसुस भइरहेछ। टीका दिदीलाई पनि फेसबुकमा कति राम्री भएको छ अरे, सधैँ राम्री छ। गुड मर्निङ भन्नुभएको छ।
छिटो
सानो दुवैजना राम्रोसँग गीत गाउने हो र? के गीत गाउने?
के छ हौ
के छ कति लास्टमा गाउँला गीत दाइलाई। दाइको यो टीका सानो फेसबुक मार्फत चाहिँ यति बेला धादिङ समाज जापानका अध्यक्ष कृष्ण खनाल दाइ हुनुहुन्छ। यो चाहिँ दाइकै रेस्टुरेन्ट हो। जापानमा एकदम राम्रो पारिवारिक वातावरणमा, नेपाली वातावरणमा विशेष गरी रेस्टुरेन्ट चलाउनु भएको रहेछ दाइले।
के राम्रो
दाइ यो यति बेला चाहिँ टिका सानो फेसबुकको चाहिँ लाइभमा छौँ हामी। दाइको दुई शब्द।
धन्यवाद रबिन भाइ, टिका बहिनी, यहाँहरूलाई चाहिँ हामीले जापानमा चाहिँ स्वागत गरिसक्यौँ। तपाईँहरू आउनुभयो, हामी धेरै खुसी छौँ। जापानवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू पक्कै पनि खुसी हुन्छ, किन भन्दा अहिले कम छोटो समयमा पनि चर्चाको शिखरमा पुग्नुभयो कि बहिनी टिका बहिनी, रबिन भाइ पनि त्यत्तिकै अब्बल हुनुहुन्छ। यहाँहरूको युट्युब हेरेर नै मैले चाहिँ यहाँहरूलाई चाहिँ जापान ल्याउनु पर्ने एउटा मेरो भावनाबाटै आत्माबाटै जागेर यहाँहरूलाई मैले जापान बोलाएको छु। र भोलिको हाम्रो धादिङ समाज जापानले आयोजना गर्न लागेको कार्यक्रममा चाहिँ यहाँहरू सम्पूर्ण धादिङवासी नेपालका सबै छेउकुनाका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भई हाम्रो कार्यक्रम चाहिँ भव्य र सभ्य बनाइदिनु हुन विनम्र अनुरोध गर्दछु। हाम्रो कार्यक्रम चाहिँ सिनौकोबुको टोकियो रोधी घरमा बेलुका 5 बजेबाट 10 बजेसम्म हुने जानकारी गर्दछु। धन्यवाद।
Thank you दाइ, thank you दाइलाई। हामीलाई लिन चाहिँ दाइहरू, त्यसै गरी हाम्रो धादिङ समाजका सम्पूर्ण परिवार एयरपोर्टसम्म पुग्नु भएको थियो। एकदमै यो आत्मीयता, यो मायाको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी स्याङ्जा समाजबाट पनि हामीलाई लिनको लागि पुग्नु भएको थियो सबैजना। स्याङ्जा समाजको कार्यक्रमको लागि चाहिँ शिव हमाल, शान्ता परियार अनि हाम्रो भावना आचार्य पनि हामी सँगै आएका हौँ।
भावना बहिनी
र दाइले भनिसक्नु भएको छ सबै लोकेसनहरू।
पानपाती ठुली एक ढुक्का प्लिज भने।
ए पानपते ठुली।
नमस्कार, आउनु यहाँ।
त्यो हुनुहुन्छ। नमस्ते सबैजनालाई, good morning, best of luck sir.
यहाँ फेसबुक लाइभमा थियो, त्यही भएर फोन काटेको, पत्ता लगाउनु कि।
धेरैले हेर्दै हुनुहुन्छ। ठिकै।
हजुर
हामी अघि धादिङ समाजको पेजबाट पनि लाइभमा आएको थियौँ होइन, त्यहाँ पनि हामीले सबै कुरा भनिसकेका छौँ।
हजुर,
गीत अब भोलि नै सबैले पानपते ठुली भन्नुभयो भन्नु त होइन, तर
त्यति भन्दैन त।
के छ यहाँ त्यो भन्नुहोस्। ठिक छ, हेर्दै जाउँ। अहिले धेरै कतिजनाले हेर्नुहुन्छ सबैले।
अहिले मोबाइल अफ हुन्छ अनि बल्ल हुन्छ।
म अफ हुँदैन हुँदैन।
हुन सक्छ कि चार्ज सकिन्छ। मोबाइल स्विच अफ
त्यसै गरी जापानबाट पनि कलाकारहरू सोना केसी, जापानमै रहने कलाकारहरू सोना केसी, चेतन घरती मगर होइन, समुद्रराज पौडेल, सुनिल पाठक, धेरै कलाकारहरू जापानबाट पनि हुनुहुन्छ।
समुद्रराज पौडेल, सुनिल पाठक।
भोलि एकदमै रमाइलो, विशेष गरी यो दोहोरी टोकियो रोधी घरमा हुने भएकाले त्यहाँ साउन्ड सिस्टम चाहिँ लाइभ म्युजिकको लागि पनि त्यहाँ लाइभ म्युजिक पनि हुने भएका हाम्रो लाइभ दोहोरी विशेष कार्यक्रम पनि हुनेछ। र लाइभ दोहोरी धेरै मन पराइदिनु भएको छ जापानमा। सायद लाइभ म्युजिकमा लाइभ दोहोरी हामी
सुनाउने छौँ।
सुनाउने छौँ एउटा म्युजिकमा नै, त्योमाथि अरू गीतहरू त भइहाल्छ। बुद्धि पुन मगर हुनुहुन्छ, हेलो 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 सबैले। हेलो टिका सानो दिदी हाई भन्नुभएको छ।
इन्द्रेणीले हेर्छ कि होइन।
मोबाइल चार्ज गर्नु पऱ्यो ल, के मलाई चार्ज छैन भन्दै अरे। कसले हो त्यो पानपत्ती ठुली जापान कहिले गएको अरे? म भर्खर आउँदैछु, के छ है भन्नुभएको छ धेरैले। अल टिमलाई शुभकामना भन्नुभएको छ।
धन्यवाद।
हाम्रो यो कार्यक्रमको चाहिँ एकदम संयोजन गर्नुहुने हाम्रो सुजु दवाडीजी हुनुहुन्छ। यता एकदम मोबाइल खेलाएर बसिरहनु भएको छ, एकदम राम्रो हुनुहुन्छ, कलाकारलाई धेरै माया गर्नुहुन्छ, लोकगीतलाई एकदम माया गर्नुहुन्छ।
नमस्ते।
उहाँको पनि दुई शब्द यति बेला हामीलाई लिन एयरपोर्टमा एकदम बाहिर आत्तिएर कति बेला आइपुग्नुहुन्छ होला भनेर बसिरहनु भएको थियो। उहाँ पनि, उहाँलाई पनि केही शब्दहरू, एक दुईवटा गीतै जाओस् बरु।
गीत अब तपाईँहरूले भन्ने गर्नु। सम्पूर्णलाई भोलि चाहिँ होइन प्रोग्राममा आएर रमाइलो गर्नु हुन अनुरोध गर्दछु।
अनि अरू के अनुरोध गर्नुहुन्छ?
त्यति, अरू केही छैन, अरू अब गीत गाउने।
लास्ट गाउँला गीत।
धन्यवाद सबैजनालाई हेरिराख्नु भएको छ। र खुसीको कुरा, जापानमा आउँदाखेरि हाम्रो धादिङ समाजको विशेष पहलमा हामी यहाँ आइपुग्दाखेरि हाम्रो इन्द्रेणी कार्यक्रम जसले मलाई विश्वमा रहनुहुने दाजुभाइको माझमा परिचित गराएको छ, त्यही कार्यक्रमका पूर्व सदस्य भनौँ कि अहिले पनि एकदमै हामीलाई धेरै सहयोग गर्नुहुन्छ, परदेशबाट पनि हरेक क्रियाकलापमा साथ दिनुहुन्छ, पवन बोहरा हुनुहुन्छ। मलाई उहाँ काठमाडौँबाट आउँदाखेरि नै कृष्ण दाईले, त्यसै गरी प्रतिमा दिदीले हाम्रो पवन भाइलाई भेट्नु है जसरी पनि भन्नुभएको थियो, भेट भएको छ।
नमस्कार।
यहाँलाई पनि केही कुरा राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
एकदम धेरै धेरै धन्यवाद। धादिङ समाजको भोलि 30 विशेष दर खाने कार्यक्रम रहेको छ। यहाँ सानो
टिका,
टिका सानो अनि
रबिन लामिछाने।
रवि लामिछाने दाजु आउनुभएको छ। भोलि आइदिनु होला, कार्यक्रममा उपस्थित भई दर खाँदै मनोरञ्जन लिनु होला, यति भन्न चाहन्छु।
रवि भए जस्तो लाग्छ।
बाँकी भोलि भेटौँ होला सबै।
धन्यवाद छ। उहाँ इन्द्रेणीको एकदमै सशक्त सदस्य हुनुहुन्छ। अहिले पनि जापानमा रहेर पनि नेपालका हरेक क्रियाकलापहरूमा एकदमै साथ दिनुहुन्छ। हामी कुना कन्दरामा पुगिरहँदाखेरि उहाँ पनि हामी सँगसँगै नेट मार्फत पुगिरहनु भएको हुन्छ। आज उहाँसँग भेट हुने मौका मिल्यो। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, भेट हुन पाइयो, खुसी लाग्यो।
लोकेसन खोज्दै खोज्दै यहाँसम्म आउनुभयो, धन्यवाद भन्दै यो लाइभबाट हामी अब
अहिले हुँदैन, पछि हुन्छ।
केही क्षणपछि आउँछ।
बिदा हुन्छौँ है त। पछि फेरि हामी बिचबिचमा यहाँहरूसँग जोडिनेछौँ। धन्यवाद सबैजनालाई। Miss you all.